Lockdown Express.
पछिल्लो समय कोरोना भाइरसको ग्राफ, यसको जोखिमको ग्राफ तथ्याङ्क बढिरहँदा यसलाई कसरी लिन सकिन्छ, यसबाट कसरी बच्न सकिन्छ र नेपाल कुन स्थितिमा छ, विशेष गरेर यो सरुवा रोग भएका हिसाबले यसले थप जोखिम के कस्तो निम्त्याउन सक्छ र यसबाट कसरी बच्न सकिन्छ, यस्ता विषयमा केन्द्रित रहेर विभिन्न स्वास्थ्य सहकर्मी, डाक्टर, विज्ञहरूसँग कुराकानी गरिरहेका छौँ। र यति बेला भने हामीसँग जोडिनु भएको छ एकजना अतिथि हुनुहुन्छ हामीसँग, चिकित्सक, उहाँसँग कुराकानी गर्ने कोसिसमा गइरहेका छौँ र पछिल्लो समय नेपालको तथ्याङ्क के कस्तो हो यसबारेमा जानकारी लिइरहेका छौँ र नेपाल कस्तो स्थितिमा छ, जोखिम के कस्तो छ। यति बेला डाक्टर शेर बहादुर पुन हामीसँग जोडिनु भएको छ, जो सरुवा रोग विशेषज्ञ हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्नेछौँ। शुक्रराज स्थित सरुवा रोग शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका विशेषज्ञ हुनुहुन्छ, सरुवा रोग विशेषज्ञ डाक्टर शेर बहादुर पुन हाम्रो सम्पर्कमा हुनुहुन्छ। यहाँलाई स्वागत छ न्यूज 24मा।
हस्, धन्यवाद।
अब पछिल्लो समय सङ्क्रमितको सङ्ख्या बढिरहेको छ, जोखिम बढ्दो छ। अहिलेसम्म 591 जना सङ्क्रमितहरू नेपालमा देखिसकेको स्थिति छ। समग्रमा यसलाई कसरी लिन सकिन्छ, यो जोखिम कस्तो अवस्थामा बढिरहेको छ, अहिलेको अवस्था ठ्याक्कै कस्तो हो यहाँले बुझ्नुभयो अनुसार?
अहिलेको अब पक्कै पनि यो सुरुवाती समयदेखि नै हामीले हेर्दै आएको अवस्था हो र अहिले सङ्क्रमितको सङ्ख्या बढ्दो क्रममै छ।
हजुर
यसमा चाहिँ विशेष गरेर चाहिँ अलिकति यो जुन टेस्टिङको जुन दायरा बढाइरहेको अवस्था छ त्यो अवस्थामा चाहिँ यो बढ्दै गएको अवस्था हो र देखिरहेको छ। तर यसमा चाहिँ अहिले पनि आत्तिने भन्दा पनि अब हामीले यसलाई कसरी व्यवस्थित गर्ने र हामी अर्को कुनै त्यस्तो अहिलेको हालको भन्दा छुट्टै रणनीतिमा जानुपर्ने हो कि भनेर त्यसरी बुझ्नुपर्ने अवस्था चाहिँ मैले देख्दछु।
हजुर
अब अहिलेसम्म जति पनि देखिया छ पक्कै पनि 3 जनाको मृत्यु भएको बाहेक अरू कुनै त्यस्तो एकदम ठुलो समस्याका साथ आएको भन्ने कुराहरू त देखिया छैन आजको मितिसम्म मैले भन्दैछु, किनभने भोलि के होला अझै अगाडि बढ्ने बाँकी नै छ।
हजुर हजुर
तर अहिलेसम्म जे जस्तो छ त्यो सायद एकदम खराब अवस्था त म देख्दिनँ। सङ्ख्या बढ्या हो, सङ्क्रमितको सङ्ख्या आफैमा छँदैछ, तर हामी जुन जति पनि प्रयत्नहरू गरिरहेका छौँ त्यो प्रयत्नलाई चाहिँ जारी राख्नुपर्ने हुन्छ र यसमा कमी कमजोरी भए त्यसलाई सुधार्दै लग्नु पर्यो र आगामी रणनीति चाहिँ देखिएको जुन विकसित घटनाक्रम छ त्यसको आधारमा चाहिँ हामी अगाडि बढ्नुपर्ने हुन्छ।
हजुर हजुर। डाक्टर साहब, जस्तो अब अहिलेसम्म जति पनि सङ्क्रमितहरू छन्, विशेष गरेर अधिकांश सङ्क्रमितहरूमा चाहिँ कुनै पनि किसिमको लक्षण देखिएको छैन, उनीहरूको अवस्था, स्वास्थ्य अवस्था सामान्य छ भनेर भनिएको छ। हुन त उहाँहरू चिकित्सकको निगरानीमा पनि हुनुहुन्छ, उहाँहरूलाई कुनै किसिमको लक्षण देखिएको छैन। यो लक्षण नदेखिनु सङ्क्रमितमा भोलिका लागि हाम्रो लागि कतिको टाउको दुखाइको विषय हुन सक्छ?
यो मैले यसलाई चाहिँ दुई प्रकारले हेर्ने गरेको छु। एउटा टाउको दुखाइ पनि हो, अर्को टाउको नदुखाइ पनि हो।
हजुर
अब टाउको दुखाइ यो मानेमा छ कि अब पक्कै पनि अब तिनीहरूलाई चाहिँ खोज्दै चिकित्सकको निगरानीमा ल्याउनलाई चाहिँ त्यति सजिलो हुँदैन, किन भन्दाखेरि लक्षण देखिया छैन, अब को कहाँ घुमिरहेछ, कसरी सारिरहेछ भन्ने कुरा अलिकति गाह्रो हो।
हजुर
तर सँगसँगै अलिकति राम्रो पक्ष भनौँ त्यो भनेको चाहिँ सामान्यतया यदि यस्तै अवस्था रहिरह्यो भने चाहिँ ती व्यक्तिहरूमा सङ्क्रमित रहने, तर सबैलाई के थाहा छ भन्दाखेरि कुनै पनि भाइरस शरीरमा रहेपछि चाहिँ अत्यधिक लामोसम्म महिनौसम्म रहने भन्ने त होइन, केही हप्तासम्म रहला।
हजुर
तर जति यो दिन बढ्दै जान्छ त्यति चाहिँ हाम्रो शरीरमा यदि केही गरी हाम्रो शरीरको रोग प्रतिरोधात्मक क्षमता सक्रिय हुने र त्यो विरुद्ध त्यसले काम गर्ने भएको हुनाले चाहिँ त्यो आफै निको भएर जाने हुन्छ। यद्यपि यही खालको अहिले सिलसिला देखिरहेको जस्तो देख्दछु मैले, किन भन्दाखेरि तपाईँ हामीले देख्छौँ आरडिटी जुन टेस्ट भनेर हामीले भन्ने गरेको छौँ, ऱ्यापिड टेस्ट, त्यसमा पोजिटिभ देखिने तर PCR गर्दा नदेखिने, यसको एउटा उदाहरणको कडीको रूपमा हामीले लिन सक्दछौँ।
हजुर
त्यसले गर्दाखेरि राम्रो नराम्रो दुवै मैले अघि भनिहालेँ, यो सर्दै जान सक्छ थाहा नपाइकन, कन्ट्याक्टहरू जुन ट्रेसिङहरू गर्ने हो त्यसमा अलिकति समस्याहरू आउला, त्यो समस्या छँदैछ।
हजुर
त्यो अलिकति राम्रो पाटो भएन, किन भन्दाखेरि अहिलेसम्म हामीले जुन पढिरहेको छौँ, जानिरहेका छौँ, हामी अझै पनि सिक्ने क्रममा छौँ, सिकिरहेका छौँ र आगामी दिनमा कस्तो हुन्छ थाहा छैन।
हजुर
तर विश्वको मानचित्रहरू हेर्दा सामान्यतया मैले आफैले हेर्दाखेरि चाहिँ त्यत्रो जुन अब भयावह स्थिति युरोप तथा अमेरिकामा देखिएको र चाइनामा त केही समय अगाडि देखेर उनीहरू अहिले सुधारोन्मुख अवस्थामा छ।
हजुर
र यस्तो देखिराख्दाखेरि र जुन हाम्रो नेपालीहरूले जुन एक प्रकारको भयावह स्थिति देखिरहेको थियो, तर अहिले आएर यो बेलामा चाहिँ हामी आफै नेपालमा सङ्क्रमितको सङ्ख्या उकालो चढ्दै गर्दा, सिँढी चढ्दै गर्दाखेरि चाहिँ फेरि यस्तो खालको समस्या ठ्याक्कै देखिरहेको अवस्था छैन। अब विभिन्न कारणहरू होला, त्यो खोज्ने क्रममा छौँ, हामी खोज्नै पर्छ।
हजुर।
र मलाई जहाँसम्म लाग्छ यो एक प्रकारको उदाहरण, विश्वको लागि उदाहरण पनि हुनसक्छ। मेरो विचारमा के कस्तो छ, के कारणले यस्तो भइरहेछ भन्ने कुरा। तैपनि फेरि पनि मैले भनिहालेँ, भोलिका दिनमा कस्तो हुन्छ के हुन्छ अहिले पनि तुरुन्तै भन्न त गाह्रो हुन्छ। तर आजको मितिसम्म जुन जति पनि सङ्ख्याहरू देखिरहेका छौँ र जति पनि व्यक्तिहरूलाई हामीले सिधा सोझो तरिकाले हेर्दाखेरि चाहिँ जुन हामीले कल्पना गरिएका थियौँ सङ्क्रमित हुने बित्तिकै लो अब मरियो, अब मर्नेछौँ, खत्तम नै हुने भयो भनेर जुन एक प्रकारको सोचहरू हामी बिच थियो, हुन्छ, यो प्राकृतिक पनि हो। किन भन्दाखेरि हामीले जति पनि हेर्ने गर्छौँ त्यो विदेशबाट देखिने जुन मिडियाहरू छ त्यसमा अलिकति बढी मात्रामा हाम्रो कान अलिकति ठाडो हुन्छ, आँखा चनाखो भएर हामी हेर्ने गर्छौँ, त्यो स्वाभाविक पनि हो। तर हामी रियालिटी अथवा वास्तविकतातिर पनि जाउँ र अहिलेसम्म जति पनि 500-600 होला, भोलि 600 पुग्ला या पछि अझ बढ्दै जाला, यो सङ्क्रमितको सङ्ख्या सामान्यतया चाहिँ उनीहरू आफै अस्पताल आएर चाहिँ बिरामी भएर गएको भन्दा पनि हामी आफै खोज्दै उहाँहरूलाई चाहिँ अरूलाई नसरोस्, किन भन्दाखेरि सिम्टम्स नदेखेको बेला पनि सर्न सक्छ भन्ने वैज्ञानिक आधार त छ, पहिले पनि पुष्टि भइसकेको छ। यद्यपि त्यो बिरामी भइसकेपछि जसरी छिटो छिटो सर्थ्यो होला त्यसरी नसर्ला, तर सर्ने सम्भावना रहिराख्ने भएको हुनाले ती जो सङ्क्रमित व्यक्ति छ त्यसको सम्पर्कमा आएका व्यक्तिहरूमा कन्ट्याक्ट ट्रेसिङ गर्दै हामीले टेस्ट गर्दै गर्ने गरेका छौँ, जसले गर्दाखेरि चाहिँ सायद भविष्यमा आगामी दिनहरूमा पनि यो देखिने क्रम त होला।
हजुर।
फेरि पनि मैले भने यसको राम्रो र नराम्रो दुवै पक्ष देखिन्छ, जुन चाहिँ अहिले मैले भर्खरै वर्णन पनि गरेँ।
डाक्टर साहब, जस्तो अब अलिकति अब मानिसहरूको चासोको विषय भनौँ न, अलिकति अन्यल, विशेष गरेर यो सङ्क्रमण जुन छ यो सर्ने कुरामा विशेष गरेर सामाजिक दूरी कायम गर्नुपर्छ भनेर भनिएको छ, तर सँगै बस्ने सँगै खाने व्यक्तिहरूलाई पनि सङ्क्रमण नसरेको स्थिति छ। एकजना व्यक्तिलाई पोजिटिभ देखिएको छ भने अर्कोको टेस्ट गर्दा नेगेटिभ देखिएको स्थिति छ। विगतको केही उदाहरणले पनि त्यस्तो भनिरहेको छ र विश्वभरको केही तथ्याङ्कलाई हेर्ने हो भने त्यस किसिमको अवस्था छ। अब यो भाइरसको नेचर नै यस्तो हो कि अथवा यसबाहेक अन्य कुनै स्ट्रङ रिजन पनि छ?
हो, समस्या चाहिँ कस्तो छ भन्दाखेरि हामीले अहिले पनि सिक्दैछौँ।
हजुर।
भर्खर केही समय अगाडि अब सिडिसीहरूले पनि यो बारेमा हामी सिक्दैछौँ, कसरी सर्छ सर्दैन भन्ने कुराहरू चाहिँ प्रश्न पार्ने कोसिस गरिरहेको देख्छु। त्यो अमेरिकाको सिडिसी भन्ने जसको जुन इन्फर्मेसन छ त्यसमा बढी मात्रामा निर्भर रहने गर्छ सबैजना।
हजुर।
सायद सबैजना आफ्नो ठाउँबाट हामीले पनि गर्न सक्छौँ। तर यो चाहिँ सत्य रहेछ कि मैले केही समय अगाडि एउटा साइन्स भन्ने जर्नल पढ्दै गर्दाखेरि चाहिँ मोस्ट अफ भन्छ भने धेरैभन्दा धेरै मान्छेले सार्न सक्दैन भन्ने कुराहरू लेखिएको छ। त्यसमा विभिन्न विश्व प्रख्यात भाइरोलोजिस्टहरूको चाहिँ ओपिनियनहरू अथवा उनीहरूले अनुभव गरेका कुराहरू त्यहाँ पढ्न पाइन्छ। त्यसले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ थोरैभन्दा थोरै व्यक्तिले मात्र सार्न सक्ने सम्भावना रहेछ। हामीले जुन सोचेका थियौँ त्यो तरिकाले चाहिँ एकदम भनौँ न अब देख्ने बित्तिकै छुने बित्तिकै सँगै एकचोटि बस्ने बित्तिकै चाहिँ सर्ने होइन रहेछ भन्ने कुराहरू आइरहेछ।
हजुर।
मैले फेरि पनि भने हामी जुन विश्वका जति पनि वैज्ञानिकहरू छ या डक्टरहरू छ या जो जस्तो छ, जुन अवस्थामा हुनुहुन्छ, जे जानेको छ त्यो नै हामीले पनि अहिलेको रियल टाइम भन्छौँ, यसमा हामीले पनि त्यही नै जान्ने हो। भनेको मतलब चाहिँ हामीहरूले पनि हाम्रो तर्फबाट जुन एक प्रकारको देखिरहेका छौँ, यो एउटा उदाहरणीय जुन एउटा यो इक्जाम्पल हामीले देखिरहेका छौँ, त्यो सायद हामीले पनि अरूलाई भन्न सक्छौँ।
हजुर।
किन भन्दाखेरि सबैमा हुन्छ भन्ने नरहेछ भन्ने कुरा चाहिँ यहाँ मात्र नभए पनि विदेशमा पनि देखिएको हुनाले चाहिँ सायद हामीमा अघि पनि मैले भने हामीमा एक प्रकारको मनमा त्रास डर छ, के छ भन्दाखेरि चाहिँ मैले सायद केही समय अगाडि एउटा प्लेनको पनि उदाहरण दिएको थिएँ। त्यहाँ एकजना या दुईजना देख्ने बित्तिकै लौ अब सबैजनालाई भयो क्या, यो अब बर्बाद हुने भयो भनेर धेरै मान्छे आत्तिएको देखेको थिएँ। मैले त्यो बेलामा पनि भनेको थिएँ यो यसरी चाहिँ तुरुन्तै एकदम एउटै उसमा हुने बित्तिकै सर्नुपर्छ, सर्छै भन्ने आवश्यकता रहँदैन। यो विभिन्न यसको फ्याक्टर्सहरू होला, त्यो नभइकन चाहिँ हुँदैन। यद्यपि हामी सजग चाहिँ रहनुपर्ने हुन्छ र त्यसलाई क्लियर अप गर्नको लागि चाहिँ हामीले अब परीक्षण गर्छौँ, गर्ने पऱ्यो त्यो पनि, किन भन्दाखेरि मान्छेको एक प्रकारको भएछ।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ जुन तरिकाले हाम्रो सोच छ त्यो सोचमा परिवर्तन ल्याउने अब म व्यक्तिगत रूपमा त कोसिस गरिरहेकै हो पहिलेदेखि नै कि कसै मान्छेलाई छुने बित्तिकै, हेर्ने बित्तिकै, बस्ने बित्तिकै त्यसरी सर्ने होइन। इभन डब्लुएचओको एउटा कुनै गाइडलाइन्समा लेखेको छ 15 मिनट आम्ने सामने त्योभन्दा बढी चाहिँ बसेको छ भने त्यो सर्ने सम्भावना रहन्छ भन्ने छ। यद्यपि त्यसले ठ्याक्कै यही हुनुपर्छ भन्ने जरुरी नभए तापनि यति चाहिँ हो कि अलिक लामो समय उसँग चाहिँ सँगै बस्दाखेरि चाहिँ सर्ने सम्भावना त रहन्छ। त्यो फेरि व्यक्ति व्यक्तिको चाहिँ जुन एक प्रकारको क्षमता हुन्छ अथवा त्यो व्यक्ति अत्यधिक भाइरल लोड भनौँ न, यो कोरोना भाइरसको भाइरल लोड अत्यधिक मात्र छ कि अथवा यसरी चाहिँ सम्भावनाहरू हुन्छ। र मैले पढ्दै गर्दा एउटा अलिकति चाखलाग्दो विषय पनि म यहाँ सेयर गर्न चाहन्छु। एउटा सुपर स्प्रेडर भन्ने पनि हुँदो रहेछ, जसमा चाहिँ एउटै व्यक्तिले धेरैजनालाई सार्न सक्ने शक्ति पनि हुँदो रहेछ। र त्यो चाहिँ सायद मलाई जहाँसम्म लाग्छ अलिकति सम्झना भएअनुसार एउटा कोरियामा चर्चमा एकजना महिलाले चाहिँ धेरैलाई सारेको भन्ने एउटा राम्रो उदाहरण देख्छु मैले।
हजुर।
त्यो चाहिँ हुनसक्छ, तर सबै सङ्क्रमितले चाहिँ भएभरको सबै सङ्क्रमितलाई सार्छ भन्ने जरुरी चाहिँ छैन भन्ने कुरा चाहिँ पछिल्लो पटकको यो वैज्ञानिक भाइरोलोजिस्ट अथवा विभिन्न अरू अनुसन्धानकर्ताहरूको जुन हामीले देखिन्छौँ, उहाँहरूको जुन ओपिनियनहरू सुन्छौँ, त्यसले चाहिँ त्यही खालको दिन्छ। त्यसले गर्दाखेरि चाहिँ तुरुन्त त्यसरी चाहिँ आत्तिनु पर्ने, डराउनु पर्ने भन्ने छैन। मैले फेरि भने हामी सबैजना सिक्दैछौँ र जुन जुन घटनाक्रमहरूले जे जे अनुभवहरू देखाउँछ त्यो अनुभवलाई चाहिँ हामी सबैले चाहिँ सेयर गर्दै लग्नुपर्छ भन्ने मलाई लाग्दछ।
डाक्टर साहब अलिकति पछाडि गइदिनुहुन्छ यहाँको अलिकति। हजुर हजुर, ठिक छ। जस्तो अब काठमाडौँ उपत्यका कुरा गरौँ, विशेष गरेर पहिलो सङ्क्रमित नेपालमा पनि काठमाडौँ उपत्यकामै फेला परेका थिए। त्यस पछाडि अहिले हेर्ने हो भने सातवटै प्रदेशमा कोरोना भाइरसको विस्तार भइसकेको स्थिति छ र बिचमा हेर्ने हो भने काठमाडौँमा केही नियन्त्रणमा देखिएको थियो, तर पछिल्लो समय अहिले काठमाडौँमा सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको स्थितिमा, जोखिम बढ्दो स्थितिमा चाहिँ काठमाडौँ उपत्यका नयाँ केन्द्र बन्यो भनेर भन्न सकिन्छ?
अब यसलाई केन्द्रै त नभनौँ, मैले त केन्द्र अझ अलिकति उपत्यका बाहिर नै देखिरहेको छु। किन भन्दाखेरि मैले आफैले पनि भनेको थिएँ, धन्य धन्य 2-3 हप्ताको लकडाउन हुँदाखेरि चाहिँ जुन बेलामा यो जुन लकडाउन एकदम कडा थियो, त्यो बेलामा धेरैभन्दा धेरै व्यक्तिहरू विशेष गरेर काठमाडौँ चाहिँ अलिकति सुरक्षित अवस्थामा जस्तो देखिएको थियो त्यो बेलामा।
हजुर हजुर
तर बिचमा अलिकति लकडाउनलाई केही खोक्लो पारिएको अवस्थामा चाहिँ त्यो त्यतिन्जेलसम्म चाहिँ हामीले के चाहिँ देखिरहेको थियो भन्दाखेरि हाम्रो दक्षिणतिर अथवा पूर्व पश्चिमको जुन सिमानाहरू छ त्यहाँबाट चाहिँ अत्यधिक मात्रामा मानिसहरूको ओहिरो लागिरहेको भन्ने कुराहरू देखिरहेका थियौँ, अहिले पनि छ। र फेरि अर्को कुरा के छ भन्दाखेरि जो जो लुकी छिपी आउनुभएको छ उहाँ पनि सङ्क्रमण देखियो भन्ने कुराहरू यसो पनि सार्वजनिक भइरहेको अवस्था थियो। त्यो एउटा चिन्ताको विषय थियो। मैले त्यो बेलामा पनि भन्ने गरेको थिएँ, ठिकै छ अहिलेसम्म अब यतातिर सहर जुन चाहिँ नेपालको सबभन्दा ठुलो सहर जहाँ जनघनत्व बढी पनि छ त्यो ठाउँमा अहिलेसम्म त्यस्तो अप्ठ्यारो मैले स्थिति देखिसकेको छैन।
हजुर
तर अब स्थिति कहाँनिर अप्ठ्यारो देखिरहेको थिएँ भन्दाखेरि चाहिँ पक्कै पनि उताबाट आउँदाखेरि त्यहाँ अलिकति व्यवस्थापनमा केही कमी कमजोरी हुँदाखेरि र अथवा हामीले चाहिँ त्यो खालको एक्सपेक्टेसन मानिसहरूको जुन ओहिरो थियो त्यो एक्सपेक्टेसन नगर्नु र भारतमा पनि अब भित्रभित्रै अब त्यहाँ लकडाउन भने तापनि अब मैले सरसर्ती हेर्दाखेरि धेरै मान्छेहरूले त्यो लकडाउनलाई पूर्ण पालना गरेको देखिरहेको थिएन। त्यसले गर्दाखेरि पक्कै पनि यो सङ्क्रमणको सङ्ख्या बढ्नेवाला छ, किनभने कडा भइदिएको भए सायद यसरी सङ्क्रमणको सङ्ख्या बढ्ने थिएन होला। र सङ्क्रमणको सङ्ख्या बढ्दै जाँदाखेरि चाहिँ मलाई के अनुमान गरिरहेको छ भने त्यहाँ लकडाउन त्यति कडा छैन जस्तो लाग्छ।
हजुर।
त्यस्तै भएको हुनाले चाहिँ अहिले पनि हाम्रो अलिकति यसको एपिसेन्टर भनौँ अथवा एकदम धेरै मात्रामा सङ्ख्यात्मक रूपमा बढ्नेवाला अथवा आगामी दिनमा बढ्छ भन्ने जस्तो लागेको चाहिँ मलाई अझ पनि काठमाडौँ बाहिर हो। यद्यपि काठमाडौँभित्र केही दिन अगाडि चाहिँ जो व्यक्तिहरू काठमाडौँ बाहिरबाट आउनुभएको थियो हाम्रै अस्पतालमा विशेष गरेर हेर्ने गरिएको थियो, त्यसमा चाहिँ जुन सङ्ख्या 600को हाराहारीसम्म हामीले हेर्ने गरेको थियो भने अहिले आएर चाहिँ सायद शुक्रबारसम्ममा 150-200को हाराहारी सायद त्योभन्दा कम पनि होला, त्यसरी देख्ने गरेको हुनाले चाहिँ अब अहिले यसलाई चाहिँ हामीले अझ राम्रो कडा व्यवस्थित गऱ्यो भने सायद हामीले यसमा सफलता पनि पाउँछौँ। तर फेरि पनि मेरो चिन्ताको विषय भनेको अहिले पनि आजको मितिमा पनि भोलि पनि सायद आउला, हाम्रो सिमानाबाट जुन जति पनि आइरहेछन् उहाँहरू सङ्क्रमित छ छैन, थिए थिएन, उहाँहरू कहाँ पुगे पुगेन, उनीहरूको यो परीक्षण भयो भएन, उहाँले कतिजनालाई सारे सारेन भन्ने कुरा चाहिँ मलाई जहाँसम्म लाग्छ आगामी दिनको चुनौतीहरू हो जस्तो मलाई लाग्छ।
अब पछिल्लो समय जुन हिसाबले सङ्क्रमितको सङ्ख्या बढ्दो छ, सङ्क्रमितको दर यो बढ्दै गयो जानुले चाहिँ विशेष गरेर कस्तो सङ्केत गरिरहेको छ?
सङ्क्रमितको जुन सङ्ख्या बढेको छ यसलाई चाहिँ मैले अर्को तर्फबाट नै हेरेको छु। हामी साँच्चै नै भन्नुपर्दाखेरि चाहिँ लकडाउनको राम्रो पालना नगरिरहेको रहेछ भन्ने मेरो सङ्केत म त्यताबाट देख्छु।
हजुर
अब नेपाल सरकारले त पहिलेदेखि भनिरहेको अथवा यसमा चाहिँ हामी विशेष चनाखो हुनुपर्ने थियो। अहिले पनि विभिन्न ठाउँहरूमा हेऱ्यो भने मान्छेको एउटा झुम्म भरेको देखिन्छ, एउटा एक प्रकारको इभिनिङ वाक भनिरहेको छ अथवा अरू बेला पनि हिँडिरहेको देखिन्छ। हो, अलिकति सोसियल डिस्टेन्स जुन सामुदायिक जुन दूरी कायम गर्ने छ त्यो गरेर गर्दाखेरि पनि यस्तो सम्भावनाहरूमा धेरै न्यूनीकरण गर्न सकिन्छ भन्ने कुराहरू आइसकेको छ। तर पनि हामीले अलिकति सोसियल डिस्टेन्सिङलाई चाहिँ अलिक महत्त्व नदिएको हो कि आजको मितिसम्म पनि अब एउटा एउटा ग्रुप एउटा छिमेकी अर्को ठाउँमा जाने गफ गर्ने बस्ने जस्तो खालको चाहिँ समस्या देखिरहेको हुनाले यसमा चाहिँ विशेष गरेर हामी आफै चनाखो हुनुपर्छ।
हजुर
र यदि गरिएको भए सायद सङ्क्रमण फैलिन्थेन। एउटा एकदम राम्रो प्रिन्सिपलमा अडेर म भन्छु, यो रोग भनेको चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने हो, नजिक नजिक रहँदा सर्ने हो।
हजुर।
भनेको मतलब सङ्क्रमण फैलिराख्नु भनेको चाहिँ हामीले अहिले पनि यसलाई एकदमै गहन रूपमा चाहिँ लिएको नरहेछौँ, यसले चाहिँ यही पुष्टि गर्छ। र अझ आगामी दिनमा यो सोसियल डिस्टेन्सिङको कुराहरूलाई हामीले अझ गहन रूपमा गरेन भने सायद समस्याहरू जिउका त्यो अथवा यो जुन सङ्क्रमितको सङ्ख्या आज भोलि बढ्दै गइरहेको छ त्यो यसमा कमी नआउला भन्न सकिन्छ। यसमा सायद जस्तो हाम्रो पनि केही कमी कमजोरी थियो कि जस्तै क्वारेन्टाइनमा पनि अब सर्ने सम्भावना देखियो भन्ने कुराहरू आएछ। हामीले कमसेकम त्यहाँ उहाँ जहाँबाट आइराख्नु भएको छ उहाँहरूलाई पनि, उहाँहरू त काममा व्यस्त हुनुहुन्छ, त्यही कारण धेरै कुरा थाहा नहोला, कोरोना लाग्ने बित्तिकै मर्छ भन्ने एक प्रकारको मनस्थिति भएर 2 हप्ता 3 हप्ता लगाएर उहाँहरू हिँडेर इन्डियाबाट आएको जस्तो देख्छु मैले। तर यहाँ आइसकेपछि चाहिँ कोरोना के हो, हामीले सामाजिक दूरी किन पार्नुपर्छ, यसले गर्दा के फाइदा हुन्छ, यसले गर्दा तपाईँको परिवार, समाज, तपाईँको देशको लागि कति फाइदा हुन्छ भन्ने अलिकति बुझाउन पनि कतै न कतै अलिकति कमी भएको हो कि।
हजुर।
किन भन्दा सुरु सुरुमा चाहिँ हामीले एकदम व्यापक रूपमा प्रचार गरेका थियौँ, यसको लक्षण चाहिँ यो हुन्छ त्यो हुन्छ, खोकी लाग्ने, सास फेर्न गाह्रो हुने, यो विभिन्न जुन हामीले प्रचार गऱ्यौँ, अत्यधिक प्रचार त गऱ्यौँ। त्यो बेलामा मलाई त सम्झना छ, जो जो टिकट काटेर आउनुहुन्थ्यो उहाँहरूले पनि सरस्वती भन्नुहुन्थ्यो। तर अहिले जुन यो सोसियल डिस्टेन्सिङको कुराहरू छ र जो विशेष गरेर जो दिनरात काम गरेर भारतबाट आइराख्नु भएको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई त यो पूर्ण रूपमा थाहा हुँदैन।
हजुर।
उहाँहरूलाई किन हामी चाहिँ सोसियल डिस्टेन्सिङको आवश्यकता पर्यो त, हामी किन चाहिँ यसरी यो यसलाई यसरी यस्तो गर्नु परेको, क्वारेन्टाइन किन आवश्यक पऱ्यो भन्ने कुरा बुझाउन नसक्दा उहाँहरू भाग्ने, अब उहाँहरू एकदमै भित्र अब एकदम पीडित भएको जस्तो हुने हो। त्यो चाहिँ कता कता चुक्यौँ कि भन्ने मलाई लाग्दछ। त्यो यदि राम्रोसँग बुझाउन सकेको भए सायद जो कोहीले पनि गर्न सक्छ, त्यो स्वयंसेविकाहरू भयो अथवा त्यहाँका जो भलिन्टियरले काम गरिरहनु भएको छ, त्यो सबै गर्न सकिने जस्तो लाग्छ मलाई। त्यो गर्न नसक्दा कता कता जुन घटनाहरू हामी सुन्ने गर्छौँ तराईतिरबाट, त्यसमा समस्या आएको हो कि जस्तो मलाई लाग्छ।
हजुर। अब विशेष गरेर अधिकांश जो सङ्क्रमितहरू हुनुभएको छ, डाक्टर साहब मेरो आवाज रिफ्लेक्ट भइरहेको छ, त्यहाँ
मैले सुनिरहेको छु।
सुनिरहनु भएको छ?
हजुर,
जस्तो अब सङ्क्रमितको स्थायी ठेगाना दिएर पहिचान लुकाए जस्तो पनि देखियो होइन अधिकांश। अब यो कतिको टाउको दुखाइको विषय हुनसक्छ, किनभने एक ठाउँमा सङ्क्रमित देखिएको छ तर उसको स्थायी ठेगाना राखेर त्यहाँको सङ्क्रमित भनेर त्यसलाई काउन्टडाउन गरिएको स्थिति छ। अब यो कतिको टाउको दुखाइको विषय हुनसक्छ, कतिको जोखिम निम्ताउन सक्छ यसले?
यो एउटा कन्ट्याक्ट ट्रेसिङमा चाहिँ समस्या आउने देख्छु मैले। यहाँ यो किन गरेँ होला भन्ने मैले यसो अनुमान गर्दाखेरि चाहिँ पक्कै पनि यो जुन कोरोना भाइरसको बारेमा हाम्रो जुन समाजमा एक प्रकारको ठुलो डर त्रास छ, स्टिग्मा भन्छौँ, त्यो हेर्ने, त्यो व्यक्तिलाई कोरोना भयो भने अलिकति फरक तरिकाले हेर्ने, भनेको मतलब अलिक हेरेको दृष्टिले हेर्ने, तर्सिने, डराउने जुन छ हाम्रो समाजमा। मैले फेरि पनि भने, म लामो समयदेखि चाहिँ यो कोरोना भाइरस सङ्क्रमण हुँदै बित्तिकै मर्दैन है भनेर भन्ने एउटा एक प्रकारको अभियानमा म लागिरहेको थिएँ, लागिरहेको छु र भोलि पनि हुनेछु। यो एक प्रकारको जुन डर त्रास छ, हामीले चाहिँ मैले भनिहालेँ विदेशमा जुन देखिरहेको घटनाक्रम छ त्यसलाई हाम्रो मनस्पतलमा राखेर चाहिँ सोचिरहेको छौँ जति बेला पनि।
हजुर।
त्यो मैले यो धेरै योभन्दा अगाडि धेरै लेखहरूमा लेखिसकेको छ, हामीमा एक प्रकार डर त्रास बढेको बढे छ र त्यसलाई कम गर्ने त्यो देखिएन। त्यसले गर्दाखेरि चाहिँ यो जुन अहिले ठेगानाको कुराहरू छ यो यसैसँग जोडेर मैले हेर्न खोजेँ र उहाँहरू अब पक्कै पनि यो त अब प्रकृतिकै हो, कोही व्यक्तिलाई म त्यहाँ छु भनेर यहाँ छु भनेर भनिदियो र त्यहाँ गएर कुनै अप्ठ्यारो ल्याउँछ कि भनेर मान्छेमा एक प्रकारको डर त्रास त हुने नै भयो।
हजुर।
भनेको मतलब यहाँनिर कहाँनिर ग्याप छ भन्दाखेरि चाहिँ पहिला प्रथम जसरी म लामो समयदेखि सुरुवातीदेखि यो रोगको जुन न्वारनै गरेको थिएन त्यो बेलादेखि मैले लेखेँ। त्यही गर्दाखेरि चाहिँ हो सजगता अपनाउनुपर्छ, सतर्कता हुनुपर्छ। भोलि कस्तो हुन्छ यो नयाँ भाइरसको, कोरोना भाइरसको नयाँ पछिल्लो एउटा प्रजाति हो, यसले कस्तो गर्छ भनेर डराउनु नै के हो, नयाँ हुनु नै हाम्रो लागि डर हो। अब के हो के कस्तो हो कस्तो भन्ने कुराहरू आउँछ।
हजुर।
तर पनि फेरि पनि मैले के भने भन्दाखेरि एउटा चीन डब्लुएचओको एक प्रकारको समन्वयमा एउटा ठुलो स्टडी भएको छ जसले चाहिँ 80% लगभग 80%मा चाहिँ सामान्य या मोडरेट भन्छु, त्यो खालको चाहिँ माइल्ड टु मोडरेट भन्छौँ होइन, सामान्य रुगाखोकी देखिन्छ भन्ने एउटा राम्रो तथ्य अगाडि ल्याएकै छ।
हजुर।
यसलाई पनि चुनौती फेरि हाम्रो नेपालमा भएको सङ्क्रमितले दिइसकेको छ। त्यो रिपोर्टलाई अझ चुनौती दिएछ। त्यो चुनौती कस्तो भन्दाखेरि चाहिँ त्यो बेलामा एउटा लेखमा के प्रतिवेदनमा के भनेको थियो भन्दाखेरि चाहिँ जुन लक्षणविहीन अवस्थाको चाहिँ लगभग लगभग एकदम कम होला भन्ने एउटा अनुमान गरिएको छ त्यहाँ। तर हामीहरूमा त लगभग लगभग सबै नै लक्षणविहीन अवस्थामा छ। यो आजसम्मको मितिको कुराहरू चाहिँ मैले भोलि कस्तो हुन्छ, भाइरसले के फरक ल्याउँछ, त्यसमा म जाँदिनँ, त्यसको लागि सतर्कता अपनाउनुपर्छ। र आज मितिसम्म यो छ र यसलाई हामीले आत्मसात अझ गर्न सकिरहेको छैनौँ र यसलाई पनि अलिकति धेरै मानिसले मिडियामा अथवा यो उसमा बसमा अलिकति नल्याउँदाखेरि मानिसहरूमा सधैँ डर, अब बिहान जुरुक्क उठ्न पाएको छैन, यति हजार अमेरिकामा मऱ्यो भन्ने न्युज सबभन्दा अगाडि आँखा अगाडि आइपुग्छ। भनेपछि यो सबै कारणले गर्दाखेरि स्वाभाविक रूपमा चाहिँ मानिसहरूमा एक प्रकारको डर त्रास छ। र मैले साँच्चै नै ठिक ठेगाना दियो भने त्यो ठाउँमा मलाई हेर्ने तरिका, मेरो आफ्नो परिवारलाई हेर्ने तरिका कसरी के गर्ला भन्ने डर त्रास भएको हुनाले चाहिँ सायद यो समस्या आइरहेछ। यसलाई चाहिँ फेरि कन्ट्याक्ट ट्रेसिङ गर्ने बेलामा चाहिँ उहाँहरूमा एउटा समस्या आउँछ र यता जानुपर्ने अर्को ठाउँमा जानु, अर्को ठाउँमा जाँदाखेरि यतातिर जाँदाखेरि चाहिँ हामी नै कन्फ्युजन हुन्छ र यसले गर्दाखेरि चाहिँ अरूलाई होइन हामीलाई नै समस्या आउँछ।
जस्तो डाक्टर साहब, अब विशेष गरेर जो बाँकेको घटना छ, यो घटना अझै पनि ताजै छ। विशेष गरेर बाँकेको नरैनापुरमा रहेको क्वारेन्टिनमा अझै पनि यो असुरक्षा किसिमको वातावरण छ, सुरक्षाकर्मीहरू नै स्वयं सङ्क्रमित हुनुपर्ने अवस्था देखिएको स्थिति छ। अब हाम्रो देशमा बनेका अधिकांश क्वारेन्टिनहरू मापदण्ड अनुसारका छैनन् भनेर भनिएको छ। यी क्वारेन्टिनहरू आफै असुरक्षित छन्, सङ्क्रमणको जोखिम त्यही क्वारेन्टिन स्थलबाट फैलिन सक्ने जोखिम छ, क्वारेन्टिन नै सङ्क्रमणको प्रसार केन्द्र बनिरहेको छ भन्ने यो किसिमको विश्लेषण भइरहँदा यसलाई तपाईँले कसरी लिनुभएको छ?
पक्कै पनि अब क्वारेन्टिन भनेको चाहिँ एउटा भइसकेको भनेर होइन कि हुन सक्ला है, किन भन्दाखेरि हामीलाई सबैलाई थाहा छ यो 14 दिनसम्ममा यो सङ्क्रमणको लक्षण देखिन सक्छ भनेर एउटा एक प्रकारको निश्चित ठाउँमा निश्चित समयको लागि चाहिँ हामीले राखिएको हो, उहाँहरू हुनैपर्छ भन्ने जरुरी छैन। तर अहिले जुन क्वारेन्टाइनहरू जुन मैले पनि यताकता देख्ने गरेको छु, जुन क्वारेन्टाइनको एउटा जुन एउटा मापदण्ड छ त्यो मापदण्ड चाहिँ सबै ठाउँमा, अब सबै ठाउँमा त म भन्दिनँ किन भन्दाखेरि धेरैमा त राम्रो पनि गरेर होला र केही केहीमा सायद उहाँहरूको विभिन्न समस्या अथवा सीमितताको कारण बावजुदले पनि होला, कुनै ठाउँमा यति धेरै बाहिरबाट आए कि अब त्यो ठाउँमा उहाँले कल्पना गरे भन्दा बढी आएर त्यो ठाउँमा कसरी सृजना, किन उहाँलाई अब गाउँ पठाउँदाखेरि पनि झन् ठुलो समस्या, अब उनीहरूलाई एकै ठाउँमा राखेर हेर्न पाए हुन्थ्यो भन्ने त्यो कारणले गर्दाखेरि पनि त्यस्तो समस्याहरू देखियो होला, जुन चाहिँ प्रतिउत्पादक हुनसक्छ। भन्नाको मतलब यदि केही गरी त्यहाँ कोही व्यक्ति चाहिँ सङ्क्रमित अवस्थामा रहेछ भने पक्कै पनि अब सँगै बस्ने सँगै खाने गर्दाखेरि चाहिँ सम्भावना चाहिँ बढेर जान सक्छ। अब त्यसलाई चाहिँ हामीले अलिकति व्यवस्थित गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ अब सायद नीति निर्माताहरूले पनि यो बारेमा ध्यान दिँदा राम्रो हुन्छ। यो कतै लुकेको कुरा होइन, सर्छ, सर्न सक्छ, 1 मिटरभन्दा कम दूरीमा लामो समय बस्दाखेरि सर्न सक्ने भन्ने कुरा अहिले पनि हामीले चर्चा गरिसक्यौँ। त्यो भएको हुनाले चाहिँ त्यहाँ एउटा चुनौती चाहिँ मैले पनि देखिरहेको छु।
जस्तो अब विशेष गरेर अब जोखिम बढेको भनेको सीमानाकाबाट बढी जसो जोखिम बढेको देखिएको छ। भारतीय सीमाबाट अझै पनि मानिसहरू आउने क्रम जारी नै रहेको स्थिति छ। अब त्यहाँबाट अब थप निम्तन सक्ने जोखिमलाई चाहिँ रोक्नका लागि के गर्न सकिन्छ, यहाँको केही त्यस्तो किसिमको सुझाव छ?
यसमा अब मैले सुरुवाती दिनदेखि नै भने अब यो काठमाडौँमा त प्लेन आउने जुन बन्द गरिसकेको अवस्था छ। अब हाम्रो चाहिँ चुनौती भनेको यही सिमानाबाट नै हो भनेर मैले धेरै अगाडि पनि भनेको थिएँ।
हजुर
तर अत्यधिक मात्रामा त्यसरी नै आउँछ भन्ने कुरा चाहिँ मैले पनि सायद ठ्याक्कै अनुमान त नगरे होला, तर त्यताबाट एउटा चुनौती थपिँदैछ है भन्ने कुरा चाहिँ मैले विभिन्न लेख अथवा बोलेर पनि भन्ने गरेको थिएँ। यो अहिले देखिरहेको अवस्था छ। अब यहाँ त्यहाँ चाहिँ अब हामीहरूले अब प्रदेश सरकारसँग मिलेर स्थानीय चाहिँ सरकारसँग मिलेर सङ्घीय सरकारको समन्वयमा चाहिँ एक प्रकारको व्यवस्थापन चाहिँ हामीले गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि भरभरको सबैजना बिना परीक्षण चाहिँ भित्र छिर्यो भने पक्कै पनि त्यसको जुन नतिजा छ त्यो राम्रो त आउनेवाला छैन। त्यसमा हामीले अहिले देखिरहेको छौँ जुन एउटा गाउँ सिमाना नजिकका गाउँहरूमा पनि अहिले अत्यधिक मात्रामा पोजिटिभ देखियो कोरोना भाइरस भन्ने कुराहरू पनि आइरहेकोले त्यसले त्यही सङ्केत गर्दछ।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ हामीले जुन जति पनि अब उहाँहरू हामी नेपाली नागरिक भएकोलाई रोक्ने कुरा त हुँदै हुँदैन, तर उहाँहरू आइसकेपछि व्यवस्थित रूपमा चाहिँ कसरी गर्ने भन्ने कुरा त्यसमा चाहिँ अलिक बढी भूमिका स्थानीय सरकारको, त्यसपछि त्यसमा सपोर्ट प्रदेश र सङ्घीय सरकारको चाहिँ हुनैपर्छ जस्तो लाग्दछ। जसले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ विभिन्न टेक्निकल मान्छेहरूदेखि लिएर त्यहाँ स्वयंसेवकहरू सबै खटिएर गर्दाखेरि चाहिँ व्यवस्थित गर्दाखेरि मलाई जहाँसम्म लाग्छ त्यो गर्नुपर्छ, हामी गर्न सक्छौँ जस्तो लाग्छ। तर त्यसको लागि चाहिँ हामी अलिकति तदारुकताको साथ लाग्नुपर्ने देखिन्छ। आगामी दिनहरूमा यो एउटा अलिकति चुनौती चाहिँ मैले देख्ने गरेको छु।
अब विशेष गरेर सङ्क्रमितको सङ्ख्या यही रफ्तारमा बढ्ने हो, सङ्क्रमणको दर यही रफ्तारमा बढ्ने हो भने भोलिका दिनमा हुन सक्ने क्षतिबारे केही आकलन गर्न सकिन्छ?
अब यसमा चाहिँ मैले के भन्छु भन्दाखेरि नहुन पनि सक्छ। जस्तो मैले के कुरा गरेको थिएँ भन्दाखेरि हुन त अब फेरि यो भन्दै गर्दाखेरि अर्को अर्थ लाग्ला।
हजुर
मैले के भने भन्दाखेरि संसारमा 200 भन्दा बढी देशहरूमा यो सङ्क्रमण पुगिसकेको भन्ने कुराहरू WHO वेबसाइटबाट पनि हामी हेर्न सक्दछौँ।
हजुर।
यस मानेमा चाहिँ तपाईँ हाम्रो हातमा गन्न सक्ने देशहरूमा मात्रै यो तहल्का मचाइरहेको छ। युरोप, अमेरिका, सायद भारतमा पनि सङ्क्रमितको सङ्ख्या अलिक बढेको छ र केही देश नजिक बङ्गलादेश, पाकिस्तानमा पनि सङ्क्रमित सङ्ख्या छ, केही सयको हाराहारीमा मानिस मरेको पनि छ, नभएको होइन। तर सबैमा त्यस्तो हुनुपर्छ, हुन्छ भन्ने जरुरी होइन। र आगामी दिनहरूमा चाहिँ मलाई जहाँसम्म लाग्छ सङ्क्रमित सङ्ख्या, किन भन्दाखेरि हामीलाई जब फ्लू लाग्छ अथवा रुगाखोकी लाग्छ, तपाईँ हामीलाई सानैबाट थाहा छ कि एउटालाई लागेपछि अर्कोलाई पनि नाकबाट पानी आउने, खोक्ने त्यो गरेको देखिने गरेका छौँ। र यसको पनि सर्ने तरिका लगभग लगभग ड्रपलेटबाट सर्ने, श्वास प्रश्वासबाट सर्ने भन्ने कुरा भएको हुनाले हामी त्यसलाई नै त्यसरी अनुमान गरौँ। यो रोक्नको लागि चाहिँ सामान्यतया अब धेरैले पनि भनिसक्यो होला, भ्याक्सिन सबभन्दा राम्रो हो। जसरी हामीले फ्लूको लागि अहिले पनि हामी भ्याक्सिनलाई फर्स्ट प्रायोरिटी दिन्छौँ। यद्यपि बच्ने उपायहरू पनि हामीसँग छँदैछ। बच्ने उपाय सायद हामीले धेरैभन्दा धेरै प्रचार अलिक अगाडि पनि गरिसकेका छौँ, त्यसलाई पनि हामीले प्रयोगमा ल्याउनुपर्छ। र सायद सङ्क्रमणको सङ्ख्या बढ्ने क्रम जारी रहन्छ। र अहिलेसम्मको एउटा गुड न्युज भनेको चाहिँ 3जना बाहेक अब त्यो पनि हुनु हुँदैन थियो, त्यसको विभिन्न पक्षहरू होला, अझ केलायो भने अझ विभिन्न अरू कारण पनि थप देखिएला, त्यो हुनुमा।
हुन्छ हुन्छ डाक्टर साहब, अब अन्तिममा जस्तो अब यति बेला मुलुक लकडाउनमा छ, आम नागरिकहरू विशेष गरेर यसको जोखिममा छन्, घरभित्रै बसिरहेका छन्, तर पनि घरभित्रै पनि असुरक्षित नरहेको स्थिति छ, बाहिर निस्कने बित्तिकै जोखिम छ, एक किसिमको यो त्रास पनि छ। अब यो अवस्थामा मानिसले कसरी यो सङ्क्रमणबाट बच्ने, केही महत्त्वपूर्ण सन्देश छ तपाईँको तर्फबाट छोटोमा?
सबभन्दा महत्त्वपूर्ण कुरा भनेको नै भौतिक अथवा सामाजिक दूरी कायम गर्नु।
हजुर।
यो एउटा मन्त्र जस्तै हो, हामीले लिनै पर्छ। अब मास्क पक्कै पनि अब हामी कतै जान्छौँ भने सकेसम्म जाने त अब यो अहिले त हुने कुरा भएन, तर अति आवश्यकमा हामी जाँदैछौँ भने मास्क लगाउनु पर्यो र भौतिक दूरी हामीले कायम गर्नै पर्ने हुन्छ। यो पहिल्यैदेखि भन्दै आएको छु, यो एउटा एकदम हामी यसमा चुकिरहेको देख्छु मैले, त्यो गर्न सकियो र हामी चाहिँ यो आगामी दिनहरूमा यो यसको चाहिँ सङ्क्रमणको दर नघटेसम्म चाहिँ हामी हाम्रो तर्फबाट हामी स्वयं हामी आफै लाग्नुपर्ने हुन्छ। यसमा चाहिँ नेपाल सरकारको मात्र होइन कि हामी आफ्नो लागि, हाम्रो लागि, कसको लागि त हाम्रो लागि भनेर चाहिँ हामी लाग्यो भने सायद हामीले यो चुनौतीलाई पनि पार गर्न सक्छौँ भन्ने मलाई आत्मविश्वास छ।
हजुर, हस्, thank you so much doctor साहब यहाँको समय र जानकारीका लागि।
धन्यवाद।
दर्शकगण, यति बेला हुनुहुन्थ्यो शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालका सर्वरोग विशेषज्ञ शेर बहादुर पुन, डाक्टर शेर बहादुर पुन हाम्रो सम्पर्कमा हुनुहुन्थ्यो। उहाँसँग हामीले विविध विषयमा कुराकानी गऱ्यौँ र महत्त्वपूर्ण जानकारी लियौँ, विशेष गरेर पछिल्लो समय बढ्दै गएको सङ्क्रमणको अवस्था र यसबाट बच्न के कस्तो किसिमको उपायहरू अवलम्बन गर्न सकिन्छ र भोलिका दिनमा निम्तन सक्ने जुन किसिमको जोखिम छ यसलाई नियन्त्रण गर्न के कस्तो किसिमको कुराहरू अवलम्बन गर्न आवश्यक छ।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।